बिचरा है, कसरी मरेछ भाइ। छ्या।
Hello everyone, welcome back to my YouTube vlog है। म मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ म हजुरहरू सामु चाहिँ एकदमै स्याड न्युज लिएर आइरहेको छु है साथीहरू। अनि म चाहिँ यहाँ अहिले बारीमा छु कि, अनि हाम्रो घरको बिरालो चाहिँ हल्का बिरामी थियो। अनि आज चाहिँ हेर्नु न, यहाँ बारीमा आएर मरेछ है।
बिचरा है, कसरी मरेछ भाइ। छ्या, हेर त बाबु। आमै, छ्या, कसरी। ओ, यो कुनामा हेर न बिचरा। म त सुतेको होला भन्थेँ कि अझै। कहाँ सुत्ने नि है। त्यो के केही खाए जस्तो छ क्या बाबु यसले, त्यो बिखहरू, पोइजनहरू राखेको खानेकुरा चाहिँ कतै के यसले झुक्किएर खाइदियो होला। अनि अरूले त खुलाउन त खुलाएको होइन होला यसलाई। त्यो गाडीले ठोक्यो भने त त्यतिकै त मर्दैन बाबु यो त। यस्तो यो बिरालो त एकदम दह्रो टाइपको हुन्छ नि त, स्ट्रङ हुन्छ क्या बिचरा।
अनि हामीले चाहिँ यो बिरालोको नाममा चाहिँ, अनि दिउँसो चाहिँ कोही पनि हुनुहुन्थेन घरमा ठुलो मान्छेहरू। अनि अहिले चाहिँ साँझ परिसक्यो साथीहरू। अनि यो बिरालो त अब मऱ्यो, अनि यो त हाम्रो घर फ्यामिली जस्तो भएर बसेको थियो नि त। अनि त्यही भएर हामीले बिरालोको नाममा चाहिँ यहाँ तल अङ्कलले चाहिँ एकजना लामा गुरुलाई बोलाउनु भयो। अनि बोलाउनु भएर बिरालोको नाममा चाहिँ मलमहरू पढिदिनुहोस् भनेर भन्नुभयो। अनि उहाँ लामा गुरुले चाहिँ पढ्दै हुनुहुन्छ के बिरालोको नाममा है, मलमहरू किताबहरू पढ्दै हुनुहुन्छ, पूजा गरिदिँदै हुनुहुन्छ। अनि हामीले चाहिँ उता बारीबाट चाहिँ यो बिरालो चाहिँ ल्यायौँ है। यता ल्याएर यहाँ यी प्लास्टिकमा राखेर अगाडि राखेछौँ। अब यसलाई चाहिँ हामीले पढेर, उसको नाममा पढेर अनि हामीले चाहिँ उसलाई चाहिँ उ गर्नेछौँ। अब हुन्छ नि, लास्ट अन्तिम संस्कार भन्छ नि, त्यो गर्दैछौँ हामीले है। ल।
हेर्नु बिचरा।
उहाँको आत्माले शान्ति होस् र छिटोभन्दा छिटो उहाँ चाहिँ मानव चोलोमा आएर फेरि ठुलो लामाको कोखमा जन्म लिनुहोस्, ढाडी बिरालो।
बजे। हेर त, हामी आमा छोरी। खै नमस्ते गरेर बस न, नमस्ते गरेर बस, नमस्ते गर पुकुली, नमस्ते गरेर बस। नमस्ते गर्नुहोस् ल। ऊ हेर, नमस्ते गरेको ल।
ल, यसरी चाहिँ हामीले बिरालोको अन्त्येष्टि गरियो है। ल साँझै परिसकेको थियो। अनि बिरालोलाई चाहिँ मलमहरू पढेर चाहिँ अङ्कलले चाहिँ उता खोलामा चाहिँ बगाउन लैजानु भयो। अनि यहाँ चाहिँ गुरुले चाहिँ अब लास्ट पार्ट चाहिँ पढ्दै हुनुहुन्छ बिरालोको नाममा है। ल बिरालो अब फेरि पनि राम्रो कोखमा जे भएर जन्मिए पनि है, जन्मिनु छिटै राम्रो कोखमा जन्म लिनु यही छ। अब के गर्ने, बिदाई यसरी नै हामीले हाम्रो घरको बिरालोलाई बिदाई गरियो साथीहरू है। ल।